स्वागत छ दर्शकहरू, इस्यु अफ the डेको आजको यो श्रृङ्खलामा। ग्यासको हाहाकारबाट उन्मुक्ति नपाउँदैको अवस्थामा आम नेपाली जनता उपभोक्ता अधिकार दिवस मनाउँदैछन्। ग्यास एउटा प्रतिनिधि घटना भए पनि बजारमा उपभोक्ताले हरेक ठाउँ ठगिनुपर्ने अवस्था छ। हरेक वस्तुको किनमेलमा लुटिनुपर्ने अवस्था जिउका तिउनेछ। उपभोग्य वस्तुमा हुने कालो बजारी विरुद्ध धेरै काम कदमहरू चालिए पनि, धेरै अनुगमन पनि गरिए, सरकारी संयन्त्रहरूले विभिन्न अभियान नै चलाए, तर पनि उपभोक्ताहरूको अवस्था आज पनि जहाँको त्यो नै छ। तेलको लामो लाइन होस् अथवा सार्वजनिक सवारी साधनमा भोग्नुपर्ने पीडा, यस्ता दर्जनौं दृष्टान्तहरू बजारमा हाम्रा सामु छ्यापछ्याप्ती छन्। उपभोक्ताले हरेक पटक सिंहदरबारतर्फ फर्किएर औलो छड्याएको सायद दिन पनि नहोला। उपभोक्ताको अधिकारका लागि वास्तविक ऐन थुनिएर बसेको अवस्थामा उपभोक्ताले अपनाउनु पर्ने सचेतना पनि उत्तिकै बहसको विषय बन्दै गएको छ। उपभोक्ताकै कारण जुन किसिमको अवस्थाहरू सृजना छ यो नेपाली बजारमा, यिनै विषयमा हामी आज कुराकानी गर्छौं। समग्र उपभोक्ताको हित आखिरी कहाँ गएर अड्किएको छ, विश्व उपभोक्ता दिवसको सन्दर्भमा आज हामी उपस्थित भएका छौँ। हामीले निम्ति आएका छौँ राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनलाई। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
यो विश्व उपभोक्ता दिवस कसले मनाउने, उपभोक्ता मञ्चले?
होइन, यो सबै उपभोक्ता अधिकारवादी मात्र होइन, आम नेपालीले मनाउनु पर्ने हो वास्तवमा।
हजुर
भने 2.75 करोड नेपालीले मनाउनु पर्दछ, मनाउने हिसाबमा कुरा गर्ने हो भने। यद्यपि अहिले के छ भने तपाईँको एउटा रिचुअलिटीमा गइराखेको छ यो विश्व उपभोक्ता अधिकार दिवस। जस्तो हामीले चाहिँ 1990 देखि नेपालमा चाहिँ तपाईँको उपभोक्ता अधिकार दिवस मनाउन थालेका थियौँ र त्यो बेलामा एउटा चाहिँ कमसेकम गभर्मेन्टले पनि मनाइदियोस् भन्ने एउटा इच्छा थियो 1990मा।
हजुर
जब नेपाल गभर्मेन्टले तपाईँको उपभोक्ता संरक्षण ऐन 2054 ल्याइसकेपछि अथवा चाहिँ 2057 सालदेखि नेपाल सरकारले आफैले पनि तपाईँको उपभोक्ता अधिकार दिवस मनाउन थाल्यो। धेरै भएको छ नि, यो 17 वर्ष मात्र भएको नेपालमा, जबकि चाहिँ अन्तर्राष्ट्रिय जगतको संयुक्त राष्ट्र सङ्घले यो कन्ज्युमर राइट्सलाई तपाईँको चाहिँ त्यो उ गरेको बेला, एडप्ट गरेको बेलामा त्यो बडापत्रमा सही गर्ने सम्पूर्ण देशहरूलाई, राष्ट्रहरूलाई चाहिँ के भनेको थियो भने तिमीहरूले चाहिँ उपभोक्ता अधिकार दिवस मनाउनु मात्रै होइन, उपभोक्ता संरक्षण ऐन ल्याएर चाहिँ आम उपभोक्तालाई अधिकारहरू हामी यो बडापत्रमा सही गरेका राष्ट्रहरूले चाहिँ त्यो अधिकार दिनुपर्छ भनेर भनिएको अवस्था थियो। र त्यही कुरालाई चाहिँ मनन गरेर 15 मार्चलाई अर्थात् आजको दिनलाई तपाईँको उपभोक्ता अधिकार दिवसको रूपमा मनाउने क्रम जारी भएको हो। र त्यो मैले अघि पनि निवेदन गरेँ कि यो 2.75 करोड नेपालीको मनमनले अथवा चाहिँ उत्साहका साथ मनाउनु पर्ने दिन हो, किन आफूले पाएको अधिकार मैले पाएँ भन्ने महसुसका साथ यो मनाउनु पर्ने त्यो पाएको छैन।
किन नपाएको त? प्रश्न फेरि सिधै तपाईँतर्फ नै।
होइन, वास्तवमा यो प्रश्न अत्यन्त जटिल छ, किन मनाउन नपाएको भन्ने कुरामा। एकातिर संयुक्त राष्ट्रसङ्घमा गएर नेपाल सरकारले हामी उपभोक्ता अधिकार दिन्छौँ, नेपाली जनतालाई म उपभोक्ता अधिकार दिन्छु भनेर भन्ने र यहाँ आएर चाहिँ तपाईँको उपभोक्ता अधिकारको लागि लड्ने संस्थाहरूलाई चाहिँ तपाईँको उपभोक्ता अधिकार चाहियो र त्यसलाई नियमन गर्नलाई उपभोक्ता संरक्षण ऐन चाहियो भन्दाखेरि ठुनामा हाल्ने काम चाहिँ यहीँ नेपालको सरकारले गरेको थियो।
हजुर।
र स्वयं म एउटा जीवन्त उदाहरण हो। 5 दिनसम्म हामीले मस्यौदा ड्राफ्ट उपभोक्ता संरक्षण ऐनको मस्यौदा ड्राफ्ट नेपाल सरकारलाई प्रस्तुत गर्न जाँदाखेरि हामीलाई ठुनेको थियो। त्यही कारणले चाहिँ यो अहिलेको जुन उपभोक्ता संरक्षण ऐन 2054 छ त्यो उपभोक्ताको हितको लागि अथवा त उपभोक्ताको राहतको लागि अथवा चाहिँ उपभोक्ता अधिकारलाई स्थापित गर्नको लागि होइन, बजारलाई चाहिँ तपाईँको अथवा चाहिँ व्यवसायिकको हितमा यो जारी छ। त्यही कारणले यसले चाहिँ उपभोक्ताको अधिकार चाहिँ स्थापित गरेको छैन।
भनेको अब मूल संयन्त्रका रूपमा नै बुझौँ न, होइन?
हजुर,
त्यहाँनिर समस्या छ भनेदेखि त्यहाँबाट प्रभाव हुने कुराहरूमा सहजता कहाँनिर प्राप्त गर्न सक्छौँ? मूल कुरा त त्यहीँ नै गएर अड्कियो।
जस्तो होइन, जस्तो तपाईँले अब उपभोक्ता संरक्षण ऐन 2054मा सबभन्दा महत्त्वपूर्ण एउटा कमजोरीको रूपमा के छ भने त्यसमा चाहिँ अदालतको व्यवस्था छैन।
हजुर।
न्यायिक जुन जुडिसियरी पावर जुन उपभोक्ताले पाउनुपर्ने थियो कि मलाई कसैले चाहिँ मैले सेवा तथा वस्तु उपभोग गर्दाखेरि मलाई कसैले पनि तपाईँको हानि नोक्सानी पुर्यायो भने मैले गुनासो गर्ने अथवा मैले उजुरी हाल्ने ठाउँ चाहिँ कहाँ हो भने त्यो ठाउँ चाहिँ ग्याप छ र मलाई हानि नोक्सानी पुग्यो त्यसको लागि क्षतिपूर्ति बापतको मलाई भरपाई पाऊँ भनेर भन्न सक्ने ठाउँ अहिले छैन।
छैन।
त्यो कहाँ जानु पर्छ अहिलेको त ऐनले कहाँ देखाइरहेछ भने तपाईँको ढोका कहाँको देखाइरहेछ, जिल्ला प्रशासन कार्यालयलाई देखाएको छ, जो चाहिँ तपाईँको अर्धन्यायिक संस्था मात्रै हो। र त्यसलाई चाहिँ अर्धन्यायिक संस्थाको रूपमा रहेको त्यो जिल्ला प्रशासन कार्यालयलाई कमसेकम 80-90वटा चाहिँ ऐन कानुनको संयोजन गर्ने अधिकार दिएको छ र तपाईँको कमसेकम 160वटा जति ऐन कानुन कार्यान्वयन गर्ने निकायको रूपमा रहेको छ। र त्यसलाई पनि सबभन्दा चाहिँ उसले चाहिँ महत्त्वपूर्ण एउटा महत्त्व दिने, उसले महत्त्व दिने कसलाई भने तपाईँको शान्ति सुशासनको लागि र प्रशासनिक व्यवस्थाको लागि उसले महत्त्व दिन्छ। र अर्को महत्त्वका कुराहरू अर्को जुन यो एकदमै 2.75 करोड नेपालीलाई चाहिने चाहिँ महत्त्वपूर्ण ऐन कानुन कार्यान्वयन गर्ने निकाय पनि उही भएको कारणले उसले चाहिँ यसलाई चाहिँ अत्यन्त तपाईँको चाहिँ तल्लो स्तरमा राखिएको अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो उपभोक्ताको अधिकार त्यहाँनिर गएर सीमित भएको छ र त्यो ढोकामा त्यो कोठामा गएर सीमित भएको छ। अहिले भएको कुरा त्यही हो,
अब यो त्यही त उपभोक्ता संरक्षण ऐन 2054 का त्रुटिका सम्बन्धमा प्रश्न चिन्ह उठाउँदै गर्दाखेरि यी प्रश्न चिन्हहरू र यी समस्याहरूलाई रोक्नका लागि अथवा त्यहाँबाट उन्मुक्ति पाउनका लागि पनि चालिने प्रयास गृह कार्यहरू त रहन्छन् होला नि, होइन?
सही कुरा। अब म तपाईँलाई एउटा कुरा अर्को जानकारी गराउन चाहन्छु। उपभोक्ता संरक्षण ऐन 2054 नेपालमा अत्यन्त जटिल परिस्थितिमा आएको थियो। राजनीतिक परिस्थिति एकदम राम्रो थियो त्यो बेलामा। 2054 भनेको तपाईँको स्थिर राजनीति थियो अथवा चाहिँ तपाईँको चाहिँ कुनै दबावपूर्ण तरिकाले काम गर्नुपर्ने अवस्था थिएन। यद्यपि हामीलाई चाहिँ त्यो अत्यन्त जटिल थियो, किनभने मैले अघि पनि निवेदन गरेँ कि उपभोक्ता अधिकारको लागि चाहिँ सरकार चाहिँ तयार थिएन दिनुको लागि, र त्यो बेलामा हामीले चाहिँ सङ्घर्ष गरेर लिएर आयौँ। र अरे अहिले आएर तपाईँको एउटा कुरा चाहिँ सबभन्दा हामीले त्यही बेलामा हामीले भन्यौँ कि ऐन ल्याउने अनि त्यो ऐनलाई कार्यान्वयन गर्नको लागि, एक्टलाई एक्ट गर्नको लागि अथवा ऐनलाई कार्यान्वयन गर्नको लागि चाहिँ नियमावली चाहिन्थ्यो। सरकारी नियमअनुसार नियमावली पनि थिएन। र सबभन्दा महत्त्वपूर्ण कुरा अघि पनि मैले निवेदन गरेँ कि यसमा चाहिँ उपभोक्ता अदालतको व्यवस्थै थिएन। जबकि हामीले भन्दै आएका थियौँ कि ऐन जारीको साथसाथै अदालतको पनि व्यवस्था हुनुपर्दछ, ताकि उपभोक्ता अधिकार कर्मीहरू मात्रै आम उपभोक्ताहरू जसले सेवा तथा वस्तु उपभोग गर्छ तिनीहरूलाई चाहिँ आफूलाई परेको कुरामा आफूलाई चाहिँ पाएको अधिकार उपभोग गर्ने उसले अदालतसम्म जाने एउटा ढोका खुला राख्नु पर्थ्यो, त्यो ढोका बन्द छ। त्यसले गर्दाखेरि यो हामीले चाहिँ के भने सुरुदेखि नै 2055 वैशाख 1 गतेबाट यो उपभोक्ता संरक्षण ऐन 2054 लागू गर्यो। त्यही बेलामा यो आम उपभोक्तामाथि नेपाल सरकारले धोका दियो भनेर हामीले त्यही बेला भनेका थियौँ कि हामीले चाहिँ जुन किसिमको अपेक्षा गरेका थियौँ, संयुक्त राष्ट्रमा गएर चाहिँ नेपाल सरकारले जुन किसिमले बरापत्रमा सही गरेर आएको थियो त्यो
मुख्य कमजोरी भनेको उपभोक्ता अदालतको गठनमा अथवा उपभोक्ता अदालत नहुनुमै गएर ठोकेको प्रश्न चिन्ह भयो नि।
होइन, त्यो एउटा पाटो मात्रै, फेरि त्यो पनि एउटा पाटो मात्रै, त्यसका कमी कमजोरी त धेरै छ। जस्तो अहिले तपाईँहरूले सुन्नुभएको होला, अब वाणिज्य विभागको महानिर्देशक यहाँ भएको भए म उसलाई पनि भन्थेँ, वाणिज्य विभागले यो चालु वर्षमा मात्र 1800वटा अनुगमन गरेको उहाँहरूको तथ्याङ्क छ। अब त्यो 1800वटा अनुगमन गर्दाखेरि धेरैवटा पसलहरूमा साइनबोर्ड छैन, मूल्य सूची छैन, कैफियत भेटियो अथवा मिसावट भेटियो भन्ने कुराहरू उहाँहरूको अनुगमनको त्यो फारमहरूमा देखिन्छ, प्रष्ट देखिन्छ।
प्रश्न देखियो।
यदि त्यो देखियो भने कारवाही गर्नुपर्ने थियो, कारवाही चाहिँ भएको छैन।
कारवाही कतिलाई भयो?
जम्मा 32वटालाई भएको भने उहाँहरूको तथ्याङ्क छ। त्यो किनभने वाणिज्य विभागलाई नियमनकारी निकायको रूपमा स्थापित गरिसकेपछि उसलाई उपभोक्ता संरक्षण ऐन 2054 कार्यान्वयन गर्ने अधिकार दिइसकेपछि उसलाई के गर्नु पर्थ्यो भने दण्डाधिकारको पनि व्यवस्था उसलाई नै दिनुपर्ने थियो। कमसे कम जस्तो ट्राफिकको कुरा गर्छौँ नि हामी, ट्राफिकको कुरा गर्दाखेरि ट्राफिकले चाहिँ यो सवारी ऐन 2049 कार्यान्वयन गर्ने अधिकार उसलाई दिएको छ ट्राफिकलाई। ट्राफिकले मापसी सेवन गर्यो 1000 रुपियाँ, अझ झगडा गर्यो 5000, अझ बढी गर्यो थुनामै राख्न सक्ने अथवा चाहिँ लाइसेन्समा पाल पार्ने। यी एउटा कुरा त एउटा पाटो हो। गल्ती गर्यो तत्कालै जरिवाना गर्न सक्ने हो। हामीले पनि के बनाएको थियो भने उपभोक्ता संरक्षण ऐनमा पनि कमसेकम त्यो व्यवस्था गरौँ। कमसेकम चाहिँ जस्तो चाहिँ तपाईँको साइनबोर्ड छैन, लु 1000 रुपियाँलाई ठोकिहाल होइन, डोर्याएर त्यसले चाहिँ साइनबोर्ड फेरि अर्को पटक गयो साइनबोर्डै छैन, फेरि पनि गरेन, ल यसलाई चाहिँ 3 महिना यसको कारोबार बन्द गर, यसलाई एक महिना थुन्यो भन्न सक्ने अधिकार त कमसेकम वाणिज्य विभागलाई दिनुपर्ने थियो, त्यो दिइएको छैन। तपाईँको कस्तो भएको छ भने त चाहिँ पुलिस बनाए तँलाई, तर तँलाई हतियार दिनु है भनेर एउटा खालि चाहिँ तपाईँ पुलिस मात्रै बनाए जस्तो अहिले भइरहेछ। एउटा नियमनकारी निकायको रूपमा स्थापित गरियो देखाउने डाँटको रूपमा, तर चाहिँ त्यसलाई के भने केही अन्य अधिकार नदिँदाखेरि एउटा अर्को समस्या हो।
यो चाहिँ अर्को समस्याको रूपमा हामीले लिन सक्यौँ।
त्यो समस्याले गर्दाखेरि यो वाणिज्य विभागको आन्तरिक समस्या होइन, आम उपभोक्ताको लागि यो ठुलो समस्याको रूपमा देखिरहेको छ। किनभने तपाईँको बजार अत्यन्त अराजक अवस्थामा गइराखेको छ। अहिलेको स्थिति कस्तो छ भने कि सरकार अत्यन्त निरीह, नियमनकारी निकायहरू अत्यन्त असक्षम र तपाईँको व्यवसाय अत्यन्त बलियो र अराजक ढङ्गले बजारलाई छाडा लगिरहेछ। खुला बजारको नाममा छाडा भएको छ, अराजक भएको छ। तपाईँ हामीले देखिरहेछौँ यातायात क्षेत्रमा हेर्नुहोस्, सिन्डिकेट र कार्टलिङको लागि उनीहरू आफै तछाड मछाड गर्छ, उनीहरू आफै चाहिँ एउटाले अर्को समितिलाई तोडफोड गर्ने, गाली गर्ने, मार्ने, पिट्नेसम्म काम गर्छ। भनाइको मतलब के छ भने बजार कस्तो अव्यवस्थित भएको, मैले भन्नु खोजेँ यो। अर्को कुरा हामीले यो वर्षको कुरा गर्दाखेरि, यातायात क्षेत्रकै कुरा गर्दाखेरि 450 जना नेपाली नागरिकहरू जसको भविष्य अत्यन्त उज्जवल पनि थिए होला, जसको भविष्य त बाँकी नै थिए, तिनीहरू अकालमा मार्ने काम कसले गर्यो भने यातायात व्यवसायिक क्षेत्रबाट गरियो। त्यो आधा काँचा केटाहरूलाई चाहिँ लाइसेन्स दिने काम यातायात व्यवस्था विभागले गर्यो। जसको जुङ्गाको रेखी पनि नबसेको, ड्राइभर के हो भन्ने कुरा पनि थाहा नभएकोलाई ड्राइभिङ लाइसेन्स दिने, अनि चाहिँ गाडी त्यो व्यवसायीहरूले चाहिँ 2-4 हजार तलब दिएर चाहिँ तपाईँको त्यो बच्चाहरूलाई चाहिँ हेभी बसै चलाउन दिने, दायाँबाट कुराउनु पर्छ कि बायाँबाट कुराउनु पर्छ थाहै नभएकोलाई चाहिँ 80 किलोमिटर दरमा चाहिँ दौडाउने, अनि अगाडि बसेका तपाईँ अगाडि गाडीभन्दा अगाडि स्कुटर चलाउनु चाहिँ स्टुडेन्टलाई मार्ने, गाडी भिडमा हाम फाल्ने, यस्तो काम गरियो। जसको कारणले नेपाली जनता 450 जनाभन्दा बढी नेपाली जनता अनाहकमा मृत्युको मुखमा पुगेको छ। अहिले त कस्तो भइसक्यो भने हामीलाई डर लाग्छ भविष्यमा यो नहोस्। आजको उपभोक्ता अधिकार दिवसको दिनमा यो कुरा गर्दा अत्यन्त मलाई चाहिँ खिन्न पनि लाग्छ कि हामी नेपाली जनता सवारी यातायात उपभोग गर्दाखेरि अब हामीले त्यो होइन कि यमराजको चाहिँ कोही उता माथि जाने चाहिँ यानमा पो बस्या जस्तो लाग्दछ कि त्यो अवस्था छ।
हुन्छ, यो कुराकानीलाई हामी फेरि पनि जोड्नेछौँ, एकैछिन ब्रेक लिन्छौँ। दर्शकहरू, हामी विश्व उपभोक्ता अधिकार दिवसका सन्दर्भमा आज केन्द्रित छौँ। एकैछिन ब्रेकपछि हामी फेरि पनि उपस्थित हुनेछौँ।
यसपालिको ICC world cup क्रिकेटको रियल एक्सन विश्वकै टप 3 ब्रान्ड TCL मा र यो विशेष अवसरमा क्यासब्याक क्रिकेट अफर। TCL अब 4K UHD मा पनि। Bring home the real action. TCL, the creative life.
2015 को वर्ल्ड कप क्रिकेटको ग्लोबल पार्टनर LG र यो अवसरमा पाउनुहोस् वर्षकै ठुलो अफर। कुनै पनि 4K ultra HD टिभीमा पाउनुहोस् LG home theatre. हरेक LED TV र अडियो सिस्टममा 1,50,000 भन्दा बढीको क्यासब्याक अफर। 32 इन्च भन्दा माथिका LED टिभीमा पाउनुहोस् 1+1 year total warranty.
अब यसरी सोचौँ न। नेपाल समाचार पत्र, संवाहक सकारात्मक सोचको।
ब्रेकपछि फेरि पनि स्वागत छ। इस्यु अफ the डेमा छौँ र आज हामी केन्द्रित रहेको विषयवस्तु विश्व उपभोक्ता दिवस। स्टुडियोमा वाणिज्य विभागका महानिर्देशक शम्भु कोइराला उपस्थित हुनुभएको छ। यस्तै राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन हुनुहुन्छ। फेरि पनि यहाँहरू दुवैलाई स्वागत छ।
धन्यवाद।
विश्व उपभोक्ता दिवसको सन्दर्भ पारेर हामीले कुराकानी गर्दै गर्दाखेरि किन उपभोक्ताको हितमा नेपाली बजार कहिले पनि उभिन सकेन भन्ने मूल प्रश्नका रूपमा लिइन्छ। शम्भुजीबाट यो प्रश्न।
यसो छ, अब कुनै कुराको पनि एकैचोटि समाधान हुँदैन हैन, क्रमशः हुने कुराहरू हो। नेपाली बजार पनि उपभोक्ताको हितमा हुन लागेको छ, हुने क्रममा छ। यो एकैचोटि हामीले प्राप्त गर्न सक्दैनौँ। जस्तै उपभोक्ता आन्दोलन सुरु भएको कति भयो नेपालमा, खासै धेरै भएको छैन। तर आज चाहिँ अनुगमन हुन्छ, वाणिज्य विभाग भन्ने संस्थाहरू छ, उपभोक्तावादी निकायहरू हुनुहुन्छ, उपभोक्ताको लागि काम गर्ने कर्मीहरू पनि हुनुहुन्छ भन्ने ज्ञान चाहिँ अहिले सर्वसाधारणलाई पनि भइसकेको छ। र आज विश्व उपभोक्ता अधिकार दिवसको दिनमा जुन आज कार्यक्रमहरू भइरहेका छन्, जस्तै मेरै व्यस्तता पनि भयो, प्रेमलाल दाईको व्यस्तता भयो, यो व्यस्तताले पनि के देख्छ भने मिडिया जगतले पनि प्रशस्त ठाउँ दिएको छ र उपभोक्ताका हकहितका कुराहरू प्रधानताका साथ चर्चा गर्न थालिएका छन् भन्ने कुरा बुझ्न सकिन्छ। त्यस कारणले गर्दा उपभोक्ता हितको लागि नेपाली बजारमा प्रशस्त चर्चा परिचर्चाहरू हुन लागेका छन् र उपभोक्ताको अवस्था सुधार्नमा हामी लागि परेका छौँ र त्यो क्रम चाहिँ जारी छ, तर एकैपटक उपलब्धि हुन सक्दैन।
मूल प्रश्न चिन्ह अथवा मूल कारणहरू चाहिँ किन उपभोक्ता मैत्री बन्न सकेन नेपाली बजार, हामीले अहिले निहाल्ने हो भने चाहिँ?
त्यसमा एकदम राम्रो प्रश्न सोध्नुभयो। वास्तवमा म यो भन्नै चाहन्थेँ, हामी कहाँ राजनीतिक चेतना भयो, सामाजिक चेतना पनि भयो, चेतनाको त असाध्यै बढ्यो। जब खुलापन आयो मुलुकमा चेतनाको स्तर बढ्यो, अधिकार पाउनुपर्छ भन्ने कुरा चाहिँ अधिकारमुखी प्रवृत्ति चाहिँ बढ्यो, तर कर्तव्य बोधको अवस्था चाहिँ हाम्रो चाहिँ ठ्याप्पै बढेन। कर्तव्य मैले के गर्नुपर्छ भन्ने कुरा भएन। जस्तै सबले आफ्नो आफ्नो अधिकार लिने तर कर्तव्यको कुरा नगर्ने हुँदाखेरि चाहिँ यो परिस्थिति आएको हो। जब हामीले कर्तव्यका कुरा सम्झिन्छौँ, जस्तै कुनै कुराको एकाधिकारको बजार छ, एकाधिकारको बजार जोसँग छ, एकाधिकार रूपमा आपूर्ति गरिरहनु भएको छ, उहाँहरूले चाहिँ म शक्तिशाली छु, असाध्यै शक्तिशाली छु, मेरा अरू नागरिक दायित्वहरू सामाजिक दायित्व छैन, मुलुकप्रति दायित्व छैन भन्न मिल्दैन। उहाँहरूले त्यो सम्झिनुभयो भनेदेखि चाहिँ बजार सुध्रिन सक्छ। त्यसै गरी उत्पादकले, आयातकर्ताले आफ्ना कर्तव्यहरू सम्झिनुभयो भने, अधिकारका कुरा मात्र गर्नु भएन भने सम्झिन सक्छ। सबभन्दा कमी कमजोरी यहाँ नै छ, अप्ठ्यारोमा पारेर फाइदा लिने प्रवृत्ति, त्यो प्रवृत्ति हामीले चाहिँ त्याग्नुपर्छ, नम्बर एक। नम्बर दुई कुरा, हामी नियामक निकाय जो छौँ, नियामक निकायले पनि हामीले जति काम गर्नुपर्ने हो गर्न सकेका छैनौँ। आत्मसमीक्षा गर्नुपर्छ। आजको दिन आत्मसमीक्षा गर्ने पनि दिन हो। म नै ठिक छु भनेर अर्कालाई दोष लाउने, अर्काको मात्रै चाहिँ त्यो गर्ने परिस्थिति राम्रो होइन। मैले आत्मसमीक्षा गर्दा नेपाल सरकारको एउटा अनुगमन गर्ने निकाय, नियामक निकाय भएको नाताले मैले आफूले कति गर्न सकेको छु भनेर समीक्षा गर्दाखेरि मैले जनताको अपेक्षा अनुसार गर्न सकेको छैन भनेपछि मैले समीक्षा गरेर मेरो जनशक्तिमा सुधार गर्नु पर्यो, साधन स्रोतमा सुधार गर्नु पर्यो, यसको लागि मबाट हुँदैन भने मेरो माथिल्लो निकायलाई भन्नु पर्यो। त्यस कारण मैले आत्मसमीक्षा गरेको छु र साना पसललाई मात्रै कारवाही भयो भन्ने कुरा जनगुनासो छ, त्यसलाई मैले आत्मसात गरेको छु र उत्पादक र आयातकर्तामा पुर्याउनु पर्छ भन्ने कुरा महसुस गरेको छु। यसै गरी आत्मसमीक्षा गरेर, आत्मालोचना गरेर र बाहिरबाट आएका कुराहरूलाई, सकारात्मक कुराहरूलाई लिएर अगाडि बढौँ भने हामी नतिजामा पुग्न सक्दछौँ।
हामी यसभन्दा अघि प्रेमजीसँग यही कुराकानी गर्दै थियौँ कि उपभोक्ताहरू कहाँनिर गएर चाहिँ उपभोक्ताहरूको हक र अधिकारको सम्बोधन भएको हामीले पाउँछ। जुनसुकै क्षेत्र हेर्ने हो भने त्यहाँ अब प्रश्न चिन्हका प्रश्न चिन्ह नै छन्, होइन? गुनासाहरू उपभोक्ताको तर्फबाट वाणिज्य विभागको उपस्थिति पनि भएको हिसाबले केही छन् भनेदेखि तपाईँको सुरुमा राखौँ, अनि त्यसपछि अरू कुराकानीहरू गरौँला।
वास्तवमा वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागसँग मेरो गुनासो भन्दा पनि वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले 2057 सालबाट जब उसले नियमनकारी निकायमा उपभोक्ता संरक्षण ऐन कार्यान्वयन गर्ने जिम्मेवारी पाइयो, त्यो बेलादेखि रियालिटीमा तपाईँ अनुगमन गर्ने कामलाई प्राथमिकता साथ राखिएको मात्र छ। त्यसलाई चाहिँ हामी के भन्ने आएका थियौँ भने यतिले पुग्दैन। वाणिज्य विभागलाई अधिकार सम्पन्न हुनुको साथै वाणिज्य विभागसँग एउटा यस्तो अधिकार चाहियो जसले चाहिँ तपाईँको मौकैमै अनुगमनकै क्रमको कुरा गर्दाखेरि एउटा सानो कुरा गर्दा कुनै एउटा चाहिँ उपभोक्ताले कुनै व्यवसायले चाहिँ त्यो उ गर्दाखेरि त्यहाँ चाहिँ हानि नोक्सानी हुने खालको केही वस्तु थियो, त्यसलाई चाहिँ तपाईँको जफत गर्ने अथवा चाहिँ त्यहीँको त्यहीँ चाहिँ नाश गर्ने मात्र होइन, नष्ट गर्ने मात्र होइन, त्यसलाई ल्याएर चाहिँ तपाईँको अदालतमा लगेर झुन्ड्याउनेसम्म ठाउँ हामीलाई चाहियो। झुन्ड्याउने भने फेरि फाँसी नै दिने होइन, त्यहाँसम्म लग्नु एउटा अधिकार वाणिज्य विभागलाई चाहियो भनेर हामीले भनेको थियौँ। तर वाणिज्य विभाग यो कुरामा चाहिँ अत्यन्त पछाडि परेको छ र यसलाई चाहिँ हामीले यो एउटा चाहिँ मेरो गुनासो, आम उपभोक्ताको गुनासो, यो मेरो भन्दा पनि आम उपभोक्ताको गुनासो कि आफ्नो अधिकार लिउँ। त्यो तपाईँले चाहिँ अधिकारविहीन अवस्थामा बसेर चाहिँ यो उपभोक्ता संरक्षण ऐन 2054 कार्यान्वयन हुँदैन। यदि उपभोक्ता संरक्षण ऐन 2054 कार्यान्वयन गर्ने निकायको रूपमा चाहिँ साँच्चै जिम्मेवार संस्थाको रूपमा बस्ने हो भने तपाईँ आफै चाहिँ अधिकार लिनु पऱ्यो। त्यो अधिकार लिनुको लागि तपाईँ डराउनु भएन। हामीले चाहिँ एउटा पहिलो कुरा चाहिँ यो उहाँहरूको प्रति गुनासो। अर्को कुरा, उपभोक्ता अधिकारवादी संस्थाहरू हिजो एउटै मात्र थिए होला जुन बेला मैले काम गरेको थिएँ, आज प्रशस्त भइसक्यो। 42-43वटा उपभोक्ता संस्थाहरू छ, तिनीहरूलाई माथि पनि नियमन गर्नुपर्ने अवस्था छ। त्यो नियमन अब तपाईँले गर्नुपर्दछ। हामीले भनेको त्यो भनेको म आफैमाथि पनि तपाईँले अब चाहिँ डोरी बाँध्ने, डोरी कस्ने काम गर्नु पर्यो। किनभने अहिले चाहिँ बजारमा धेरै कुराहरू मिडियामा पनि आएको छ कि उपभोक्ता संस्थाहरू पनि तपाईँको व्यवसायहरूको चलखेलमा चाहिँ लाग्छ। त्यो कुरालाई अब तपाईँ किन नलाग्ने, तपाईँले किन यसलाई नियमन नगर्ने, तपाईँले किन यसलाई चाहिँ आचार संहिताभित्र एउटा डोरीभित्र किन नबढाउने, अनुशासित किन नबढाउने? एक अर्को फेरि चाहिँ व्यावसायिक संस्थाहरू जसले चाहिँ गलत काम गरिरहेछ, सबैले गलत काम गरेको म भन्दिनँ, व्यावसायिक संस्थाहरू जसले गलत काम गरेको छ त्यो गलत काम गरेको कारणले उपभोक्तालाई त हानि नोक्सान पुर्याइराखेकै छ, साथसाथै उसको आफ्नै व्यावसायिक क्षेत्रलाई पनि उसले चाहिँ नोक्सान पुर्याइरहेछ। किनभने उसले चाहिँ डर्टी कम्पिटिसन गर्नु, डर्टी कम्पिटिसनको दौरानमा उसले गलत काम गरेर भए पनि अरू व्यवसायलाई चाहिँ उछिन्ने काम गर्छ, जसले चाहिँ एउटा स्वच्छ काम गरिरहेको छ, तिनीहरू चाहिँ ओझेलमा परिरहेको छ, तिनीहरू चाहिँ पछाडि परिरहेको छ, तिनीहरूले आफ्नो सेवा तथा वस्तु चाहिँ आम उपभोक्तासम्म पुर्याउन सकिरहेको छैन। गुणस्तरीय जो वस्तुहरू उनीहरूले पुर्याउने हो त्यो पुर्याउन सकिरहेछन्। त्यो कुरालाई चाहिँ अब तपाईँहरूले चाहिँ नियमन नगरिकन भएन। त्यो व्यवसायहरू जसले राम्रो काम गरेको छ त्यो राम्रो काम गर्ने व्यवसायहरूलाई पनि अब तपाईँहरूले चाहिँ प्रमोट गर्ने काम पनि गर्नुपर्छ। नभए चाहिँ तपाईँको फेरि वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभाग छ, वाणिज्यिक क्षेत्रलाई पनि चाहिँ प्रमोट गर्ने काम पनि तपाईँकै दायित्वभित्र परेको कारणले, वाणिज्य ऐन अनुसार वाणिज्य नीति अनुसार तपाईँको दायित्वभित्र परेको कारणले तपाईँले त्यसलाई पनि हेर्नुपर्छ। यो एउटा म उपभोक्ता अधिकारवादीले उपभोक्ताको हितको लागि मात्र कुरा गर्ने, कहाँ व्यवसायको कुरा, यो होइन। व्यावसायिक चरित्र शुद्धिकरण नभइकन आम उपभोक्ता हित हुन्छ भन्ने कुरा मैले कल्पनै गरेको छैन। त्यो कारणले व्यावसायिक क्षेत्रलाई एउटा त शुद्धिकरण गर्नु पर्यो, अर्को उनीहरूलाई चाहिँ कम्पिटेटिभ मार्केटमा ल्याइदिनु पर्यो, अथवा चाहिँ बजारलाई प्रतिस्पर्धी बनाउनु पर्यो र बजारलाई साथसाथै मर्यादित बनाउनु पर्यो। त्यो काम पनि तपाईँको कारण, तपाईँकै पक्षमा भएको कारणले तपाईँ यो तिन चारवटा कुराहरूमा अब तपाईँ चाहिँ पछाडि नबस्नु, तपाईँ अगाडि बढ्नुपर्छ भनेर हाम्रो चाहिँ माग र हाम्रो आग्रह हो।
जस्तो प्रेमजीले भनिरहेको परिस्थितिमा वातावरणका बिचमा कहिलेकाहीँ नियमनकारी निकाय भए पनि ती अधिकारहरू थप अधिकारहरू हुनुपर्ने, ती अधिकारहरूको कम भइदिँदाखेरि नियमन गर्न अथवा व्यवस्थापनमा अथवा कानुनमा जानको लागि धेरै जटिलता पर्दो रहेछ होइन। अहिले वाणिज्य विभागले तत्कालको आजको दिनमा भइरहेको समस्याको रूपमा बुझौँ यसलाई।
हजुर, यसो छ, यसमा दुईवटा कुरा छ। एउटा प्रेमदाले भनेको कुरा सही हो, अन the spot गर्ने कारवाही गर्ने कानुन कमजोर छ भन्ने कुरा सत्य पनि हो, तर नभएको अवस्था चाहिँ होइन। जस्तै 1000 रुपियाँ जरिवाना गर्नुभन्दा कुनै पनि व्यापारीलाई उसको प्रतिष्ठान, उसको व्यापारिक प्रतिष्ठान, व्यापारिक संस्था बन्द गरिदियो भने उसको ठुलो समस्या हुन्छ। किन बन्द भयो आज शनिबार पनि होइन, आज बन्द गर्यो, यसले केही बदमासी गरेछ कि, अथवा वाणिज्य विभागले अनुगमन गर्दाखेरि बन्द गर्यो भने त उसको त एकदम गुडविल त खतम भइहाल्छ। त्यस कारणले हामीसँग अन the spot कारवाही गर्ने आधार एउटा के छ भने हामी त्यसलाई बन्द गर्न सक्छौँ। त्यो बन्द गर्ने कामलाई हामीले सुरु गरेका छौँ, त्यसलाई ठुलो पनिसमेन्ट हुन्छ। त्यस कारण हामी दुई पाटाबाट जान्छौँ। एउटा अन the spot कारवाही गर्नको लागि विधि कानुन बनाउने, कानुन तर्जुमाको प्रक्रियामा छ, तर कानुन भएन भनेर पनि हामी काम नगर्ने होइन, काम गर्ने, जसले बदमासी गरेको छ, असाध्यै कमजोरी देखिएको छ भने त्यसको बन्द गरिदिने, प्रतिष्ठान फर्महरू जे छ त्यो बन्द गरिदिने र त्यो सुधारेपछि खोलिदिने अथवा चाहिँ कारवाहीको प्रक्रियामा अगाडि जाने। त्यस कारण त्यो भएन भन्दैमा हामीले कामै गर्न सकेनौँ भनेर पनि भन्दैनौँ, त्यो त्यसरी जानु पर्ला जस्तो मलाई लाग्दछ। अर्को उपभोक्तावादी संस्थाहरूको नियमनको कुरा गर्नुभयो, त्यो जरुरी छ वास्तवमा। अहिले कस्तो हो भने उपभोक्तावादी संस्था एउटा जिल्ला प्रशासन कार्यालयमा दर्ता गरायो अनि त्यसपछि त्यो अनावश्यक प्रतिस्पर्धामा लाग्यो, म उपभोक्तावादी हुँ भन्ने, त्यसका आचार संहिताका कुराहरू, त्यसका वैधताका कुराहरू, त्यसमा जुन इन्टिग्रिटी हुनुपर्छ ती कुराहरू केही पनि छैनन्। त्यस कारणले यसलाई चाहिँ नै अब केही आचार संहिताहरू बनाएर केही क्राइटेरियाहरू निर्धारण गरेर त्यसपछि यसमा जस्तै प्रेस काउन्सिलले वर्गीकरण गरे जस्तो क ख ग वर्गीकरण गर्ने हो कि अथवा चाहिँ त्यसलाई खारेज गर्ने हो कि जसको प्रक्रिया पुरा गरेको छैन, त्यसमा पनि केही गर्नुपर्ने अवस्था छ। त्यो कुरामा पनि म सहमत छु र आजको दिनमा त्यो गर्नुपर्छ जस्तो मलाई लागेको छ। किनभने सबैको समान अस्तित्व जस्तो देखियो, काम गर्नेको एप्रिसिएसन पनि भएन, नगर्नेले पनि उत्तिकै हैसियत राख्ने भयो, त्यो एउटा परिस्थिति छ। र अर्को कुरामा त विवादै छैन कि व्यावसायिक संस्थाहरूलाई प्रमोट गर्न पनि, अगाडि बढाउन पनि हामीले चाहिँ डर्टी कम्पिटिसन गर्ने, गलत कुरा सप्लाई गर्नेहरूलाई चाहिँ कारवाही गर्न सक्यौँ भने व्यापार पनि प्रवर्धन हुन्छ, राम्रा मान्छेलाई हौसला हुन्छ भन्ने कुरा विवाद गर्ने ठाउँ पनि छैन। त्यो उहाँको कुरा जायज छ, त्यो कुरामा चाहिँ वाणिज्य विभाग लाग्दछ। यी तिनवटा कुरा मैले आन्सर गरेँ।
अब यो उपभोक्ता अधिकार दिवस मनाउँदै गर्दा आएका प्रतिबद्धताका रूपमा हामी लिन सक्यौँ त्यसो।
लिन सकिन्छ, लिन सकिन्छ।
अब यो विभिन्न मन्त्रालयहरूको एउटा समन्वय नहुँदाखेरि पनि उपभोक्ताहरूका यी यावत कामहरू उपभोक्ताको हितमा काम हुन नसकेको रह्यो भनेर स्वयं सुनिल थापा मन्त्रीज्यूले पनि भनिसकेको अवस्था रह्यो। किन मन्त्रालयहरूका बीचमा चाहिँ एक किसिमको समन्वय हुन्छ नि विभिन्न मन्त्रालयहरूका बीचमा, त्यहाँ समस्या चाहिँ के छ?
समस्या के छ भने जस्तै नेतृत्व गर्ने हामीले हो, वाणिज्य विभागले नेतृत्व गर्ने, अरू नियमनकारी निकायहरूलाई मोबिलाइज गर्ने कुरा लेखिएको छ, त्यसमा चाहिँ भनिएको छ, त्यसमा हामी समान दर्जाका महानिर्देशकहरू छौँ, प्रथम श्रेणीका छौँ। र वाणिज्य विभागसँग चाहिँ त्यो प्रविधि छैन, वाणिज्य विभागसँग अरू कुराहरू छ, प्रविधि जस्तो परीक्षण गर्ने प्रविधिहरू, प्राविधिक कुराहरू हामीसँग छैन।
हजुर।
हामीले के माग गरिरहेका छौँ भने त्यो प्राविधिक पक्ष पनि हामी कहाँ हुनु पर्यो ताकि अरूलाई अनुरोध गर्नु नपरोस्। वाणिज्य विभागसँग भइदियो भनेदेखि हामीले परीक्षण पनि गर्न सक्ने भयौँ, यो फुड सम्बन्धी टेक्नोलोजीको कुनै कुरा चाहियो भने टेक्नोलोजीलाई लिएर पनि हिँड्न सक्ने भयौँ। यी प्राविधिक कुराहरू हामीलाई चाहियो भनेर भनेका छौँ, त्यो भयो भने सजिलो हुन्छ। अब अहिले नभएको भन्ने अवस्था होइन, तर आफूसँग नभएपछि अरू नियामक निकायलाई भनेर पाउने भनेको उहाँहरूको पनि अरू व्यस्तता पनि होला, उहाँहरूको मानसिकताको कुरा पनि होला, कति प्राथमिकता दिने भन्ने कुरा पनि होला। यी कुराहरूले अलिकति समन्वयमा कमी कमजोरी हुँदो रहेछ, त्यसलाई चाहिँ अब मिलाउनु पर्ने अवस्था छ, त्यो अवस्था हो।
अब उपभोक्ताको हितका लागि जति दबाब दिनुपर्ने हो, आवश्यक दबाब दिन सकेन, पुर्याउन सकेन भन्ने कुरा त विगतका वर्षहरूमा पनि उठे, आज पनि उठे, सायद भोलि पनि उठ्छ होला।
होइन, यो दबाब नपुग्या होइन, ठाउँसम्म नपुग्या होइन, दबाबलाई दबाबकै रूपमा चाहिँ हामीले एउटा चाहिँ जुन किसिमले प्रेसर बिल्डअप गर्नुपर्ने थियो त्यो चाहिँ नसक्या हो। म एउटा कारण भनिदिन्छु तपाईँलाई। जस्तो अहिले भर्खर हिसाबले भन्नुभयो, शम्भु सरले भन्नुभयो कि हाम्रो अन्तर नियामक निकायहरूको बिचमा चाहिँ समन्वय नभएको होइन भनेर, म त्यो कुरामा चाहिँ अलिकति डिनाइड गरिदिन्छु। त्यो तपाईँहरूको ब्युरोक्रेट लेभलबाट समन्वय नभएको होइन, त्यो ठिक हो। तर कुरा के भइरहेछ भने वाणिज्य तथा यो हाम्रो राजनीतिक यो कुरा हो। नेपाल सरकार अहिले कस्तो चलिरहेछ भने तपाईँको एउटा विडम्बनाको कुरा, हाम्रो यो बहुमतीय सरकार छैन, जतिसुकै अब यो दुई तिहाई बहुमतको सरकार भन्छ, बहुमतीय सरकार छैन, एउटै पार्टीको सरकार छैन र तपाईँको 10वटा पार्टीको सरकार छ। अनि 10वटा पार्टीले 10वटा मन्त्रालय चाहिँ कभरेज गरिरहेछ। अनि एउटा मन्त्रालय एउटा चाहिँ पार्टीको अधीनमा छ भने अर्को मन्त्रालय अर्को अधीनमा छ। र त्यसले गर्दाखेरि के छ भने तपाईँको जस्तो आपूर्ति मन्त्रालय एउटा पार्टीकोमा छ र तपाईँको त्यस्तै चाहिँ तपाईँको कृषि मन्त्रालय अर्को पार्टीसँग छ। र उनीहरूले के गर्दा एउटा जस्तो एक क्षणमा भनौँ दुई हिसाब एउटा आपूर्ति मन्त्रालय अन्तर्गत पर्नुहुन्छ, उहाँले चाहिँ अनुगमन गर्नुभयो। त्यो अनुगमन खाद्य क्षेत्रमा पर्यो भने खाद्य क्षेत्र स्वाभाविक रूपमा कृषि क्षेत्रसँग सम्बन्धित हुन आयो, कृषि मन्त्रालयसँग पर्यो। अनि तपाईँको कारवाही गर्ने सिलसिलामा के आउँछ भने त्यो कारवाहीको लागि प्रक्रिया स्थलमा अथवा अनुगमन गर्यो भने ए त्यहाँ नजाऊ है भनेर माथिबाट फोन आउँछ। त्यो अदृश्य शक्ति जो छ सरकारमा बस्नेहरू, उहाँले त भन्नु गाह्रो हुन्छ, मलाई त भन्नु सहिलो छ। म आम एउटा नागरिक समाजको प्रतिनिधि भएको कारण मैले भन्नै पर्छ कि आज चाहिँ जस्तो सुनिल थापाले भन्नुभयो, उहाँले पनि एउटा कुरा स्वीकार गर्नुभएको छ कि हामी दबाब त सहँदैन, तर दबाब चाहिँ आउँछ भन्नुभयो। दबाब त आउँदो रहेछ नि होइन। त्यो दबाब भनेको कहाँबाट आउँछ भने अस्वीकार गर्न नसक्ने ठाउँबाट आउँछ। त्यो भनेको राजनीतिक क्षेत्र नै हो। त्यो राजनीतिक क्षेत्रबाट जसरी दबाब आइरहेछ, उपभोक्ता संरक्षण ऐन 2054 कार्यान्वयन गर्नको लागि व्यवधानको रूपमा सबभन्दा ठुलो चाहिँ एउटा चाहिँ पाटो भनेको, एउटा चाहिँ अब्सट्याकल भनेको त्यो दबाबै हो। यदि नेपाल सरकारले स्वाभाविक रूपमा उपभोक्ता संरक्षण ऐन 2054 कार्यान्वयन गर्नको लागि अब व्यवधान मूल रहित एउटा चाहिँ काम गर्ने दिने हो भने धेरै कुराहरू हुन्थ्यो। अर्को म एउटा उदाहरण पनि दिन चाहन्छु। हाम्रो दिशा आउनुभन्दा अगाडिको कुरा हो। पानी तपाईँको मिसावट देखियो, पानीमा खानेपानी मिसावट जारमै तपाईँको देखिने गरी आम उपभोक्तालाई देखिने गरी लेडो भेटिएको देखियो। त्यसलाई चाहिँ छुटाउनलाई उपभोक्ता समूहदेखि उपभोक्ताको अधिकार कर्मी संस्थाहरूदेखि लिएर राजनीतिक क्षेत्रसम्म लाग्यो। कस्तो विडम्बना हेर्नुहोस् त, कारवाही गर्न सकिएन भनेपछि तपाईँको दबाब त छ नि त। दबाब ठेक्नै नसक्ने गरी चाहिँ आउँछ। त्यो कहाँबाट? अदृश्य ठाउँबाट। अदृश्य ठाउँमा के भने राजनीतिक क्षेत्रबाट आइरहेछ। हामीले अघि पनि भने तपाईँलाई, यो उपभोक्ता अदालत नदिएको कारण पनि किनभने दबाब दिने ठाउँ हुँदैन भनेर हो। तत्कालै त हामी त्यो उपभोक्ता अदालत भएको भए अथवा चाहिँ वाणिज्य विभागसँग तत्कालै चाहिँ कारवाही गर्न सक्ने दण्डाधिकारीको रूपमा काम गर्न सक्ने अधिकार भएको भए त उहाँले त दण्ड दिइसकेका हुन्छ। दण्ड त फिर्ता ल्याउन भन्नु मिलेन, राजस्व फिर्ता दे भन्नु त मिलेन हो। त्यो दिनु पर्ला भनेर, त्यो गर्नु पर्ला भनेर अहिले पनि हेर्नुहोस् न तपाईँ, एउटा चाहिँ दुर्भाग्य उपभोक्ता संरक्षण 2054 परिमार्जनको लागि 2 वर्ष भइसक्यो तपाईँको संसदमा यो विधान सम्बन्धीमा गएको मन्त्रालयको, अहिलेसम्म त तपाईँको संसदमा पुर्याउन सक्दैन। हामीले 42 जना सभासदहरूलाई लिखित रूपमा दियौँ, मन्त्रालयलाई दियौँ, मन्त्रीलाई दियौँ, कानुन मन्त्रीलाई दियौँ। हामीले डेलिगेसन गरेर यही वर्ष मात्र सबैलाई चाहिँ ड्राफ्ट दियौँ, परिमार्जन यस्तो हुनुपर्छ भनेर ड्राफ्ट दियौँ। कुनै सभासदलाई यसको मतलब छैन, कुनै चाहिँ तपाईँको चाहिँ उसलाई मतलब छैन। तपाईँको जसले चाहिँ यो सही गर्नुपर्छ, जसले सहयोग गर्नुपर्छ, जसले गर्दाखेरि तपाईँको यो संविधान सभाबाट यो परिमार्जन भएर आउनुपर्ने थियो, उहाँ नै तयार छैन। त्यो भनेको राजनीतिक क्षेत्र नै हो। जब राजनीतिक क्षेत्रै तयार छैन भने हामीले उपभोक्ताको अधिकार सुनिश्चित हुन्छ भने कसरी ग्यारेन्टी गर्ने? एउटा कुरा यो। अर्को कुरा मलाई अर्को एउटा भन्ने मन लाग्छ तपाईँको यो च्यानल मार्फत म सभासदहरूलाई म आग्रह गर्न चाहन्छु, उहाँलाई आरोप पनि लगाउन चाहन्छु, तपाईँहरू तलब बढाउनु चाहिँ हतार गर्नुहुने, तल तपाईँको ऊ गर्नलाई चाहिँ अर्थ विधेयकमा चाहिँ तपाईँको तत्कालै सही गर्ने, अनि उपभोक्ता संरक्षण ऐन 2054 एउटा परिमार्जन गर्नको लागि तपाईँहरूले किन हतार नगरे?
तपाईँ भन्ने बेलामा, भाषण गर्ने बेला उपभोक्ता संरक्षण 2054 हामी उपभोक्ताको अधिकार र नागरिक अधिकार दिएका छौँ भन्ने, अनि यही एउटा काम नगर्ने तपाईँहरूलाई लाज लाग्दैन? मान्य सभासदहरूलाई लाज लाग्दैन? जसले चाहिँ हेर्नुहोस्, यो वर्षकै मात्र कुरा गरेँ, 2070 सालमा चाहिँ तपाईँको दोस्रो संविधान सभाको निर्वाचन भयो। हामी आपूर्ति व्यवस्था सहज गर्छौँ, हामी चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँको नागरिक अधिकार दिन्छौँ भनेर उहाँहरू आउनुभएको थियो। हामी बिर्सेको छैन, तपाईँहरूलाई संविधान दिन्छौँ, माघ 8 गतेभित्रमा तपाईँहरूलाई चाहिँ यो जुन नागरिक अधिकार सहितको संविधान दिन्छु, मानव अधिकार सहितको संविधान दिन्छु भनेको थियो। मानव अधिकारको एउटा अङ्गको रूपमा यो उपभोक्ता अधिकार समेत छ। खोइ दिएको हामीलाई संविधान त दिएन दिएन, हामीले पाउनुपर्ने आधारभूत अधिकार पनि तपाईँले सुरक्षित गर्नु सक्नु, त्यो त के हो, तपाईँको आपूर्ति व्यवस्था समेत सहज पुर्याउन सक्नु भएन।
अब
र तपाईँको सरकारले यो वैशाखदेखि अहिलेसम्म आजको मितिसम्म उपभोक्ता अधिकार दिवस मनाइराखेको यो दिनसम्म पनि तपाईँहरूले चाहिँ ग्यासको आपूर्ति व्यवस्था अत्यन्त असहज पार्यो। सारा नेपाललाई चाहिँ यो अभावको तपाईँको बन्धक बनायो।
अब यो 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 अभाव, यो समस्या विद्यमान रहँदा महानिर्देशकतर्फ आउन चाहे म। बजारमा कालोबजारी व्याप्त रहेको निष्कर्ष निकाल्दै गर्दाखेरि अब विभिन्न पक्षहरू होलान्। पहिलो पक्षका रूपमा व्यापारी इमान्दार नहुनु भन्ने कुरा रहला, अर्को भनेको अब सरकारी संयन्त्र फितलो हुनु पनि रहन सक्ला। त्यसै गरी उपभोक्तामा पनि आवश्यक सचेतना, जुन चेतना हुनुपर्छ त्यो चेतना पनि कमी भयो भन्ने किसिमका निष्कर्षहरू निकाल्न सकिएला। सबभन्दा बढी जिम्मेवार चाहिँ कुन पक्ष?
म यो कुरा पछि आउँछु। पहिलो कुरा उहाँले भन्नुभएको राजनीतिक प्रतिबद्धता र इच्छा शक्तिको कुरा गर्छु म। राजनीतिक प्रतिबद्धता, राजनीतिक इच्छा शक्ति हुनुपर्छ भन्ने कुरामा विवादै भएन, किनभने प्रधान नीति नै राजनीति हो। त्यस कारणले राजनीतिक रूपमा राम्रो हुनुपर्दछ, त्यो इच्छा शक्ति हुनुपर्दछ भन्ने कुरा विवाद नहुँदा नहुँदै पनि अर्को कुरा पनि के छ भने प्रशासनिक प्रतिबद्धता र प्रशासनिक इच्छा शक्ति पनि हुनुपर्छ। त्यो प्रशासनिक प्रतिबद्धता र इच्छा शक्ति भयो भने
होइन, कहिलेकाहीँ प्रशासनिक इच्छा शक्तिलाई राजनीतिक इच्छा शक्तिले ढाक्छ पर्दो रहेछ भन्ने कुरा
त यसो छ, कतिपय देशहरू यस्तो छन् कि जहाँ राजनीति चाहिँ अप्ठ्यारो हुँदाहुँदै पनि मुलुक द्वन्द्वमा फसे तापनि विकास आफ्नो गतिमा गइरहेको छ।
हो।
त्यसबेला चाहिँ प्रशासनिक प्रतिबद्धताले प्रशासनले अगाडि बढाएको छ। त्यस कारण मैले भन्न खोजेको के हो भने राजनीतिलाई दोष दिएर उन्मुक्ति लिन पाइँदैन, होइन। जस्तै मलाई दबाब आयो भने दबाब झेल्न मैले सक्नु पर्यो नि, यद्यपि त्यसमा केही जोखिम त छ, तर झेल्न सक्नु पर्यो। नचाहिने मैले उपभोक्ताको हकहितमा काम गर्दाखेरि कुनै दबाब आयो भनेदेखि मैले झेल्न सक्नु पर्यो त्यसलाई, अथवा कुरा बुझाउन सक्नु पर्यो, किनभने यसले गर्दाखेरि यो कारवाही गर्न सकिएन भने बजार बिग्रिन्छ, उपभोक्ताको अहितमा काम हुन्छ। तपाईँहरू सबै जनताको लागि लडिरहनु भएको छ, जनताको हितको लागि लडिरहनु भएको छ, कति वर्ष जेल बस्नुभएको छ, त्यस कारणले यो कुरा यस्तो हो भनेपछि उहाँहरू पनि बुझ्नुहुन्छ। त्यस कारणले गर्दा त्यो
बुझ्न सक्ने अवस्था दोस्रो हुन्छ होला, त्योभन्दा पहिला त पहिलोमा बुझाउन सकिने अवस्था पनि सृजना हुन्छ कि हुँदैन भन्ने कुरै रहन्छ।
हजुर बुझाउन सक्नुपर्दछ। जस्तै मेरो हकमा कुरा गर्नुहुन्छ भने म वाणिज्य विभागको महानिर्देशकको नाताले कुनै कुरामा कारवाही गर्नु छ भने म चाहिँ कसैसँग सम्झौता बुझाउन सक्छु, म सम्झौता गर्दिनँ, किनभनेदेखि बहुत प्रयासपूर्वक चाहिँ कुनै काम गरिएको हुन्छ।
बुझाउन सक्नुहुन्छ।
त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ नि अलिकति 19-20 गर्ने कुरा अलग हो, नत्र भने त्यसलाई चाहिँ कारवाही गर्नुपर्नेलाई कारवाही नगर्ने त्यो कुरा गर्न सकिँदैन। या त म कन्भिन्स हुनु पर्यो होइन, यो कुरा चाहिँ मैले गलत गरेको छु भन्ने कुरा, नत्र उसले गलत गरेको छ भने कानुनी कारवाही हुनुपर्छ। त्यसमा प्रशासनिक इच्छा शक्ति र प्रशासनिक प्रतिबद्धता पनि चाहिन्छ, किनभने जोखिम त छ। जस्तै म नेपाल सरकारको प्रथम श्रेणीको अधिकृत हुँ, म अहिले वाणिज्य विभागको महानिर्देशक छु भनेपछिलाई म कुनै अब चाहिँ एउटा सानो जिल्लाको सिडिओ भएर पनि जानुपर्ने हुन सक्दछ, तपाईँको डोटीको सिडिओ भएर पनि जानुपर्ने हुन सक्दछ। त्यस कारण त्यो जोखिम त छ, अथवा कहीँ त्यस्तै अफिसमा पनि बस्नुपर्ने हुन सक्दछ, यद्यपि देशको सेवा गर्नमा जहाँ गए पनि हुन सक्दछ। त्यसको जोखिमको बावजुद पनि हामीले काम गर्नुपर्छ जस्तो मलाई लाग्दछ। अब जहाँसम्म अर्को ग्यासको आपूर्तिको प्रश्नमा यहाँले के भन्नुभएको थियो?
जस्तो यो समस्या जति बजारमा कालोबजारी छ अहिले, मुख्य रूपमा व्यापारी इमान्दार नहुनु प्रश्न चिन्ह रहन सक्ला, अथवा उपभोक्तामा हुनुपर्ने सचेतनाको अभाव नै रहन सक्ला, अथवा अनुगमन गर्ने सरकारी संयन्त्रहरूमा फितलो, होइन, ग्यास कालोबजारी यावत जति पनि समस्याहरू छ नि जो उपभोक्ताहरू पीडित बन्नुपर्ने कारणका पछाडि।
हजुर, ग्यासको कुरामा हजुर हजुर, खास ग्यासको कुरा गरौँ। हजुर, अब ग्यासको कुरा गरौँ न। ग्यासमा चाहिँ तपाईँको कालोबजारी एउटा पाटो मात्रै हो कि ग्यास अभाव बजारमा किन भयो भनेर विश्लेषण गर्दाखेरि जस्तै उहाँहरूले पनि यो गत भदौमा नि ग्यासमा यो समस्या छ, ग्यास जति आयात हुनुपर्ने हो मुलुकमा त्यति आयात भइरहेको छैन, त्यस कारणले आयात गर्नुपर्छ, समस्या आउन सक्छ भनेर फोरकास्ट गरेर दिनुभएको हो, नेपाल सरकारलाई दिनुभएको हो। र त्यो चाहिँ जो नियामक निकाय हो, यो सम्बन्धी आपूर्तिको काम गर्ने जो जिम्मेवार निकाय हो, त्यो जिम्मेवार निकायले त्यो कुरामा त आफूलाई पनि जानकार थियो होला। त्यो समस्यालाई त्यसबेला जटिल बनाइराखेको कारणले गर्दाखेरि नेपाली बजारको लागि जति ग्यास चाहिने हो, एक त बजारको माग प्रक्षेपणै छैन, ग्यासको बजार कति हो, कति बजार बढेको छ भन्ने मागको प्रक्षेपणै छैन। किनभने तपाईँको अहिले चाहिँ धेरै बाटाघाटाहरू खुलेका छन्, बनेपा बर्दिवास जोडिसक्यो, त्यसबाट लोकमार्गहरू बनिराखेका छन्। अरू अहिले चाहिँ तपाईँको जहाँ बाटो पुग्यो त्यहाँ ग्यास पुग्यो, सहज भयो, किनभने जङ्गल कहीँ पनि छैन अहिले। र मान्छेले इज्जत प्रतिष्ठाको लागि र सजिलोपनको लागि पनि ग्यास भनेपछि ग्यासको हामीले अनुमान गरेको भन्दा एलपिजी ग्यासको डिमान्ड चाहिँ बढी बढेको छ। अनि त्यो प्रक्षेपण गर्नु कता छ कता छ, प्रक्षेपण पनि छैन, पहिलेको आपूर्तिभन्दा कम आपूर्ति बजारमा भइरहेको छ, जबकि माग धेरै माथि बढेको छ। फेरि लोड सेडिङको समस्या छ, लोड सेडिङ छ, ऊर्जाको रूपमा कुनै वैकल्पिक ऊर्जा पनि छैन भनेपछि त्यसमा पनि मान्छेले ग्यासकै प्रयोग गरेको छ। त्यस कारण यी यावत कुराहरू छन् जसको कारणले गर्दा ग्यासको माग बहुत बढेको छ र आपूर्ति हामीले गत वर्षको जति पनि गर्न सकेका छैनौँ। त्यसमा पनि डिसेम्बर जनवरी महिना जस्तो एकदम चिसो महिनामा जहाँ उत्पादन कम हुन्छ र माग बढी हुन्छ, त्यसको लागि कुनै योजना छैन। यसलाई भन्नुपर्दा आयल निगमलाई भने जस्तो छ, तर आयल निगमलाई पनि सुधार्नको लागि पनि हामीले भन्नुपर्छ, किनभने अबको फेरि पनि डिसेम्बर जनवरी आउँछ, अझै पनि जनतालाई चाहिँ त्यति सहज भइसकेको छैन भनेपछि कमी कमजोरी के हो त? माग कति हो? माग जस्तै 30,000 मेट्रिक टन अहिले हामीले भनेका छौँ भने 30,000 मेट्रिक टनको त प्लानिङ गर्नु पर्यो नि, योजना गर्नु पर्यो। अझ डिसेम्बर जनवरीमा त 30,000 मेट्रिक टनले पनि नपुग्ने हो कि, किनभने माग त बढिराखेको छ, मान्छेको जीवनस्तर पनि बढिरहेको छ, मान्छेहरू चाहिँ अहिले किसानी पेसाबाट पनि आधुनिक आधुनिक तरकारी खेती गरेर आफ्नो आफ्नो आम्दानी बढिरहेका छन्, रेमिटेन्सबाट पैसा आउँछ, मान्छेले उपभोग शैली बढिरहेको छ। त्यस कारणले यी सब कुरालाई मध्यनजर राखेर आपूर्तिलाई चाहिँ नि व्यवस्थित गर्नु पर्यो, मागलाई प्रक्षेपण गर्नु पर्यो। यसमा एनओसी चुकेको छ, नेपाल आयल निगम चुकेको छ, त्यसमा सुधार गर्नुपर्दछ। र यी तिन चारवटा कुरामा अझै सुधार गर्नुपर्छ। जस्तै हामीले यसपालि अनुगमन गर्दाखेरि के महसुस गऱ्यौँ ग्यासको भनेदेखि कहाँ अनुगमन गर्ने? तरकारी पसलमा पनि ग्यास छ, तपाईँको औषधि पसलमा पनि ग्यास छ, हुँदा हुँदा औषधि पसलले पनि ग्यास राखेको छ। भनेपछि को प्रमाणित हो भन्ने कुरा नै छैन, जसले पनि ग्यास राख्दा कहाँ जाने? अब सुरक्षा प्रदान गर्नु पर्यो, सुरक्षा कहाँ प्रदान गर्ने? यी समस्याहरू छन्। त्यस कारणले एउटा डिपो प्रमाणीकरणको काम सुरु गर्नुपर्छ भनेर हामीले विभागले अहिले प्रक्रिया अगाडि बढाएका छौँ। त्यो भयो भने के हुन्छ भनेदेखि ए यहाँ प्रहरीले सुरक्षा प्रदान गर्दा हुँदो रहेछ, रेकर्डेड हुन्छ, हाम्रो अभिलेखमा हुन्छ र यहाँ अनुगमन गर्दा हुँदो रहेछ भन्ने कुरा रेकर्डमा हुन्छ, अभिलेखमा हुन्छ, त्यो अनुगमन गर्न सकिन्छ। र अर्को तपाईँको जो चाहिँ यो आयात गर्नको लागि कोटा दिइन्छ, जसलाई पिडिओ भन्ने गरिन्छ, त्यो कोटा दिने पनि वैज्ञानिक प्रणाली छैन। त्यो वैज्ञानिक प्रणाली नभएसम्म तपाईँ र म भेट भयो भने एक दुई पटकमा सम्बन्ध अब बिस्तारै अब देखेपछि त अलिकति सम्बन्ध बढ्छ नि त। अनि त्यसपछि के हेरेर दिने त? मुख हेरेर दिने कि मान्छे राम्रो छ भनेर दिने कि नराम्रो रहेछ भनेर दिने कि? त्यसको जबसम्म वैज्ञानिक एउटा प्रणाली हुँदैन तबसम्म त्यो चाहिँ डिस्ट्रिब्युसनले कामै गर्दैन, मान्छे प्रभावित हुने सम्भावना हुन्छ। त्यस कारण त्यो पिडिओ वितरण चाहिँ वैज्ञानिक बनाउनु पर्यो, त्यो डेभिएसन नै कसैले त्यो तलमाथि गर्न नसकोस्। यो क्राइटेरिया पर्फर्मेन्सलाई कति दिने, क्यापेसिटीलाई क्षमतालाई कति दिने, यो सिलिन्डरलाई कति दिने भन्ने कुराको अनुमान त्यो एउटा चाहिँ निर्धारित पद्धति विकास गरेर पिडिओ दिनु पर्यो। त्यो भयो भनेदेखि कसैले पनि त्यसमा चलखेल गर्न सक्ने सम्भावना हुँदैन। नम्बर दुई कुरा, यो ग्यासको आपूर्ति कम हुने, बजारमा नआउने कुरा के हुँदो रहेछ भने नयाँ सिलिन्डरमा ग्यास भर्ने, पुरानो सिलिन्डरहरू खाली हुने हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि अब आवश्यक वस्तु यो त आवश्यक वस्तुमा सूचीकृत छैन भने सूचीकृत गरेर केही समय चाहिँ फ्याक्ट्री पनि बन्द, जो बनाउने फ्याक्ट्री हो फ्याक्ट्री पनि बन्द गर्नुपर्ने हुनसक्छ नेपाल सरकारले, जो भारतमा गरिन्छ। जब ग्यासको सर्टेज हो भनेपछि उत्पादक संस्थालाई तिमी उत्पादक नगर भनेर भनिन्छ, त्यो एउटा स्ट्रेटेजी नै हो, एउटा रणनीति हो। त्यो रणनीति पनि हामीले गर्नु पर्यो। यद्यपि यसमा जोखिम छ, यो गर्दाखेरि त्यो उत्पादकहरूले दबाब सिर्जना गर्न सक्छन्, प्रभावित गर्न सक्छन्, नीतिगत निकायलाई अनावश्यक दबाब पनि सिर्जना गर्न सक्छन्, बोटलर्सहरूलाई परिचालन गर्न सक्छन्, त्यो जोखिम छ। जोखिम भए तापनि त्यो काम गर्नुपर्दछ। त्यो गर्न सकेनौँ भने समस्या जहीँको तहीँ रहन्छ। र अर्को समस्या के रहेछ भने नेपाली बजारमा काठमाडौँको बजारलाई लिनको लागि पहिले बाहिर बेस भएका फ्याक्ट्रीहरूले काठमाडौँको मार्केट लिए, तर अहिले आपूर्ति गर्न सकिरहेका छैनन् केही उद्योगहरूले, किनभने मार्केट उतै नै पर्याप्त भयो, उताको बजारलाई नै पुर्याउन सकिएको छैन। जबकि काठमाडौँ ल्याउन 60-70 रुपियाँ ढुवानी बढी हुन्छ, 80-100सम्म पनि बढी हुन्छ। त्यस कारण उहाँहरू बाहिर नै सप्लाई गरिरहनु भएको छ भनेपछि काठमाडौँमा जसले त्यो ग्यास सिलिन्डर लिएर बसेको छ उसले त अनन्तकालसम्म अभाव महसुस गरिरहने भयो, मलाई त ग्यास पाइनँ भनेर, जबकि हामीले सहज गऱ्यौँ भनिराखेका हुन सक्छौँ। त्यस कारणले ग्यासमा चाहिँ यी कुराहरू छन्, यी कुराहरूलाई सुधार गर्नुपर्दछ। यो सुधार गर्नको लागि प्रक्रियाहरू अगाडि बढेका छन्। आज मैले विश्व उपभोक्ता अधिकार दिवसको रूपमा आफ्नो मन्तव्य राख्दाखेरि पनि यो कुरा भनेको छु। यी प्रक्रियाहरू अगाडि बढाउन सकिएन भने आगामी डिसेम्बर जनवरीमा पनि फेरि उही समस्या हुन सक्दछ। अहिले गर्मीमा आएपछि केही सुधार जस्तो देखिएला, त्यो हुन सक्दछ। त्यस कारणले त्यो काम गर्नुपर्दछ। आज म त्यो केही पेट्रोल पम्पहरूमा पनि गएँ, खास गरी सरकारको स्वामित्व भएका, सुरक्षा निकायको स्वामित्व भएका पेट्रोल पम्प, साझा जस्ता पेट्रोल पम्प अझै पनि लाम छ।
म अहिले पाटनमा एउटा यस्तै टिभीमा कुरा गर्न गएको थिएँ, त्यहाँ पनि लाम देखेँ, लाममा बसेर हालेर किन लाम छ भनेपछि मान्छेलाई अन्त त्यति विश्वास छैन, क्वान्टिटीमा क्वालिटीमा विश्वास छैन, त्यस कारणले त्यहाँ चाहिँ लाम छ भनेपछि क्वान्टिटी र क्वालिटी हामीले सुधार गर्नुपर्ने अवस्था पनि देखियो र निजी पम्पमा भन्दा सरकारी पम्पमा विश्वास भएको अवस्था पनि देखियो। सबै क्षेत्रमा विश्वासको वातावरण बनाउनु पर्ने अवस्था पनि देखियो। पेट्रोल र डिजेल पनि अझै अझै चाहिँ त्यो लाइनमा नबसिकन पाउने सहज अवस्था, जस्तै मलाई 15 मिनट ढिलो हुनको कारण त्यो पनि एउटा हुन सक्दछ, मान्छेलाई यस्ता धेरै दुःख भएको हुन सक्दछ नि, यो पनि सुधार गर्नुपर्ने अवस्था छ।
यी सबको कुरा कहाँनिर गएर जोडिन्छ भन्दाखेरि व्यापारी व्यवसायीको इमान्दारितामा होइन, समाजप्रतिको उत्तरदायित्वमा गएर ठोकियो।
सरकारको पनि, म सरकारकै प्रतिनिधि भए पनि सरकारको पनि कमी कमजोरी छ। जस्तो नेपाल आयल निगम आपूर्ति गर्नको लागि उसको स्थापना किन भएको छ भने पेट्रोलियम पदार्थको आपूर्ति सहज रूपमा गर्नुहोस्, नागरिकलाई दुःख नहोस् भन्ने गरी स्थापित भएको छ भने उहाँहरूले कमसेकम पैसा तिरेर आपूर्ति त गर्न सक्नु पर्यो। त्यसको बोर्ड मेम्बर म पनि हुँ, म पनि जवाबदेही हुन सक्छु। त्यसमा आत्मसमीक्षा गर्नुपर्ने दिन हुनाले मैले आत्मसमीक्षा गर्नुपर्छ। आज हामी पनि जिम्मेवार छौँ, बोर्ड मेम्बरको नाताले म जिम्मेवार छु, एनओसी त अझ जिम्मेवार छँदैछ। त्यसमा चाहिँ अब व्यापारीलाई मात्र दोष दिनु हुँदैन। फेरि यस्तो फोरमहरूमा एउटाले अर्कोलाई दोष दियो भने हामी गन्तव्यमा पुग्दै पुग्दैनौँ। त्यस कारण पहिले त म आत्मसमीक्षा के गर्छु भने एनओसी नेपाल आयल कर्पोरेसनले आफूलाई सुधार गर्नुपर्छ, आफ्नो क्षमतामा सुधार गर्नुपर्छ, त्यसलाई चाहिँ प्रोफेसनल बनाउनुपर्छ, व्यावसायिक बनाउनुपर्छ, राजनीतिक प्रभावबाट चल्ने खालको बनाउनु हुँदैन।
यो वास्तवमा सर तपाईँले भन्नुभएको एकदम सही कुरा, दुईवटा पक्ष चाहिँ अत्यन्तै जिम्मेवार हुनुपर्छ। मैले अघि पनि निवेदन गरेको थिएँ, दिशा आउनु भएको थिएन। व्यावसायिक क्षेत्र आफ्नो व्यवसायप्रति इमान्दार हुनै पर्दछ, त्यो समाज र जनताको लागि पनि इमान्दार हुनुपर्छ। किनभने त्यही समाज त्यही उपभोक्ताबाट उसले दुई पैसा नाफा खाएर उसले बाँच्ने हो, उसको परिवार बाँच्ने हो। त्यो कुरालाई उसले यहाँको नेपालको हकमा चाहिँ त्यो कुरा उनीहरूले लागू गरिरहेको छैन। हामीले माल नबेच्यो भने यिनीहरूले त भोकभोकी मर्छ, नलिई सुक्छ र भन्ने एउटा जुन प्रवृत्ति छ, त्यो प्रवृत्ति उनीहरूको दिमागमा हाबी छ। त्यो कुरालाई अबको यो एउटा 21औं शताब्दीमा यो कुरालाई उनीहरूले चाहिँ त्यही गुणन गरेर, त्यही जपेर, त्यही कुरा लागू गरेर अब साध्य हुँदैन। एक दिन होला, एक दिन पन्छेला, तर नियमन निकाय भनेको एक न एक दिन त्यो बलियो हुन्छ नै। र उपभोक्ता अधिकार कर्मी हामीको हाम्रो हकमा कुरा गर्दा चाहिँ हामी अहिले चाहिँ यो हिसाबले चाहिँ तपाईँको चाहिँ कुनै स्रोत साधन नभएको संस्थाको छौँ। भोलि यही छिमेकी मुलुक भारतकै जस्तै कुरा गरौँ, त्यहाँ एउटा उपभोक्ता अधिकार कर्मीले आवाज उठाएको भरमा चाहिँ धेरैवटा कुरा भएको छ। तपाईँहरूले सुन्नुभएको होला कि 555 को चुरोटको एउटा चाहिँ कारणले तपाईँ अमेरिकामा 55 करोड डलर तिर्नु परेको अवस्था छ क्षतिपूर्ति 555 कम्पनीले। यो कुरा यहाँ पनि हुनसक्छ। त्यो बेलामा त्यो कुनै व्यवसाय मै हुँ भने व्यवसाय कहाँ जाने, कहाँबाट ल्याएर पैसा तिरोस्, जिन्दगीभर चिसो छिडीमा त सर्नुपर्ने बेला पनि हुन आउँछ। त्यो कुरालाई
तपाईँलाई नै सपोर्ट गर्दा एउटा सन्दर्भ जोड, आज उपभोक्ता अधिकार दिवस मनाउँदै गर्दा एकजना वक्ताले के भन्नुभयो भने एउटा हात्ती चाहिँ, ठुलो हात्ती चाहिँ कुनै ट्र्यापमा परेर पानीमा परेछ, त्यहाँ धेरै भ्यागुताहरू रहेछन् अनि हात्तीको पिठ्यौमा चढेर भ्यागुताहरू धेरै ट्वार ट्वार गर्दा रहेछन् भन्ने कुरा गर्नुभयो। उहाँलाई राज्य र राज्यको स्ट्रेङ्थको कुरामा त्यस्तो कुरा गर्नुभएको थियो। त्यस कारण राज्य भनेको राज्य हो कि राज्य अहिले सङ्क्रमणमा छ, मातृभूमि अहिले सङ्क्रमणमा छ, कमजोर छ भनेर हेप्न पाइँदैन।
सही कुरा।
यो बेला चाहिँ सबै नाफामुखी प्रवृत्ति त्यस्तो गर्न पाइँदैन।
तर यहाँनिर अब प्रजा मोटा भयो अथवा जनता मोटा भयो भने मात्रै राज्य बलियो हुन्छ भन्ने कुरा त त्यहाँ सिंहदरबारमा बस्ने सिंहदरबारले पनि अहिले बुझ्नुपर्ने अवस्था त हो नि होइन?
तर हो, मैले अघि भन्दै थिएँ दिशाले त्यो उहाँले सप्लिमेन्ट्रीमा कुरा गरेकोले अर्को पक्ष चाहिँ नियामक निकाय हो। जस्तै एउटा भनौँ न, तपाईँको अहिले यत्रो विकृति छ, विसङ्गति छ, यातायात व्यवस्था विभाग हेर्नुहोस् त, अब आफूले लागू गरेको,
समय अभाव छ, हजुर समय अभाव छ, अलिक छोटोमा पनि राखिदिनु होला।
आफूले लागू गरेको जुन भाडा दर छ अन्तर्राष्ट्रिय जगतमा तपाईँको यति मन्दी छ कि अब पेट्रोलियम प्रडक्टको मूल्य 4 वर्षभन्दा अगाडि हाफभन्दा पनि तल छ।
हजुर।
र त्यसपछि तपाईँको चाहिँ यातायात व्यवस्था विभागले कमसेकम त्यो मूल्य नियमन गर्नुपर्ने होइन, भाडा दरलाई समय सापेक्ष रूपमा घटाउनु पर्ने होइन, त्यो घटान र घटान आफ्नो ठाउँमा छ। त्यो आफूले दिएको जुन मूल्य छ यातायात व्यवसायहरूले त्यसलाई लागू गरेको गरेनसम्म नियमन गर्न सकिएन। आम उपभोक्तालाई अहिले पनि यही काठमाडौँको हकमा कुरा गर्दाखेरि मैले एउटा चाहिँ माइक्रोमा अहिले नेपाल सरकारले तोकिएको रेट 13 रुपियाँ छ भने मैले 15 रुपियाँ तिर्नै पर्ने अवस्था छ, त्यसलाई नियमन गर्नु परेन। अनि फेरि हेर्नुहोस् त, हिजो हाम्रो डिआई साहबको नौटङ्की माइक्रो बसमा महाराजगञ्जबाट तपाईँको चाहिँ रामसाह पटसम्म चाहिँ चढीमा चाहिँ के माइक्रोहरू चाहिँ ठिक हुन्छ र त्यही माइक्रोले चाहिँ तपाईँको राक्षसको वृत्तिको रूप लिएर तपाईँ मान्छे मारिरहेको छ। 30जना 12जनाको तपाईँको सिटमा 30जना राखेर चाहिँ चलाइरहेको छ। उहाँको अगाडि कसैले राख्छ र? उहाँलाई त पैसै लिँदैन, उल्टो चिया पनि खुवाएकै होला होइन। अब यस्ता कुराहरू गर्नु हुँदैन। नियामक निकाय सक्षम हुनुपर्छ र जनताप्रति जवाबदेही हुनुपर्छ, आम उपभोक्ताप्रति जवाबदेही हुनुपर्छ, त्यो हुन सकेका छैन।
महानिर्देशकज्यू छोटोमा राखिदिनु।
उहाँले भनेको कुरा सब सस्तो लोकप्रियताबाट हुने कुरा गर्ने भन्दा दिगो कुराहरू हामीले गर्नुपर्दछ। त्यो दिगो कुराहरू भनेको के हो भने पहिले आत्मसमीक्षा गर्नु पर्यो। म नेपाल सरकारको प्रतिनिधि, मैले आत्मसमीक्षा गर्नुपर्छ। मैले वाणिज्य विभागको महानिर्देशकको नाताले आजसम्म के के त्रुटि गरेँ, अरूले के के भने, मलाई केमा गाली गरे, त्यो कुरालाई सकारात्मक रूपले मैले सुधार गर्नुपर्छ। जस्तै अधिकारकर्मी उहाँहरू हुनुहुन्छ, अधिकार कर्म भनेको के हो? अधिकार कर्म ठुलो त्याग तपस्या चाहिन्छ, त्यसमा आफ्नो जीविका चल्ने अरू स्रोत साधन चाहिन्छ। यो एउटा समाजसेवा हो। त्यो समाजसेवामा लाग्दैछु म, यो क्षेत्रमा कति चाहिने टेस्टेड हुँला भन्ने कुराको समीक्षा गर्नुपर्दछ। त्यसरी उत्पादकहरू, आयातकर्ताहरूले पनि उहाँहरू मुनाफाको लागि बिजनेस गरिरहनु भएको छ, यो सबैले बुझेको छ। तर मुनाफा यसरी होइन कि कालोबजारी नै गर्नु परोस्, नाफाखोरी नै गर्नु परोस्, समाजलाई घात गर्नु परोस्, देशलाई घात, त्यसरी नाफा कमाउनु भएन। उहाँहरूले पनि आत्मसमीक्षा गर्नु पर्यो। आजको दिनमा आत्मसमीक्षा गरेर हामीहरू सुधार गर्न सकौँ, आफूलाई शुद्धिकरण गऱ्यौँ भनेदेखि हामी रिजल्टमा पुग्न सक्दछौँ। अन्यथा हामीले यस्तो एउटा अवसरमा चाहिँ मौका परेको बेला बोल्ने तर आफ्नो आचरणमा व्यवहारमा सुधार नगर्ने, आफूलाई सुधार नगर्ने हो भने अगाडि जान सकेनौँ। सबभन्दा आत्मसमीक्षा र आत्मालोचनाको कमी हामी नेपाली समाजमा मैले देख्छु। आफूलाई हामी सुधार गर्नै चाहँदैनौँ।
समग्रमा उपभोक्ताको हित कहाँनिर गएर अड्किएको छ भन्ने कुराको ज्ञात गराउन सक्नु, गर्न सक्नु।
कर्तव्य बोधमा गएर, यहाँ म्याडमले भन्नुभयो जस्तो कर्तव्य बोधमा अड्किया छ। अधिकारका कुरामा हामी सिपालु भयौँ, देशी विदेशी चाहिँ संस्थाहरूले हामीलाई असाध्यै सिपालु बनाइए, अधिकारका कुरा गर्न हामी सिपालु भयौँ, कर्तव्यको कुरा हामीले जानेनौँ।
हजुर हस्,
त्यो कर्तव्य बोध हुनु पर्यो।
हजुर हस्, हस्
जब कर्तव्य बोध हुन्छ समाधान धेरै आइहाल्छ।
हस्, यो
त्यही कुरा तिनै पक्ष चाहिँ आफ्नो कर्तव्यप्रति पनि त्यत्तिकै तपाईँको सजग भइदिएको भने सायद मेरो विचारमा तिनै पक्ष भनेको नियामक निकाय, व्यावसायिक क्षेत्र र उपभोक्ताहरू तिनै पक्ष चाहिँ जिम्मेवार र तपाईँको चाहिँ त्यसलाई आफूले कर्तव्य बोध गर्यो भने सायद मेरो विचारमा आजको उपभोक्ता अधिकार दिवस पनि सार्थक हुन्छ।
हस्, धन्यवाद यो उपस्थितिका लागि, कुराकानीका लागि।
धन्यवाद।
दर्शकहरू, विश्व उपभोक्ता अधिकार दिवसमा केन्द्रित थियौँ। वाणिज्य विभागका महानिर्देशक शम्भु कोइराला र राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनसँग कुराकानी गर्यौँ। आजको लागि इस्यु अफ the डेको समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।